नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। यो 2077 सालको हामी विशेष गरेर ज्योतिष टेलिभिजनमा यहाँहरूको राशिफल भविष्यवाणी लिएर हामी उपस्थित भएका छौँ। आजको पालो रहेको छ विशेष गरेर कुम्भ राशि। यो कुम्भ राशिको हामी 2077 सालमा सामाजिक, आर्थिक, राजनीतिक, पारिवारिक, शैक्षिक समग्र तपाईँ जुन जहाँ जे अवस्थामा रहनुभएको छ, कार्यक्षेत्रमा कतिको प्रगति हुन्छ, सोचेका कामहरू कतिको सफलता प्राप्त रहनेछन्, आज हामी कुम्भ राशिको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। उसो त तपाईँ हाम्रो यो च्यानलबाट यस्तै ज्योतिष सम्बन्धी, राशिफल, वास्तु सम्बन्धी समसामयिक विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। र आजलाई भने अब हामी सुरु गरौँ कुम्भ राशिको वार्षिक राशिफल। कुम्भ राशि हुने व्यक्तित्व जति पनि रहनु भएको छ 2077 सालमा यहाँहरूको लागि शुभ वर्षको रूपमा रहेको मानिन्छ। 2077 सालमा सोचे चाहेका कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीको दृष्टिकोणले राम्रो अर्थ उपार्जन गर्न सक्ने कुम्भ राशिको लागि 2077 सालमा रहेको छ। यहाँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आय आर्जनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र व्यापारको क्षेत्रमा रहनु भएको छ, व्यापार व्यवसायमा पनि प्रशस्त लाभ प्राप्त गर्न सक्ने वर्षको रूपमा रहेको छ। र त्यसैगरी तपाईँ जागिरी नोकरीमा रहनुभएको छ, मान सम्मान प्राप्त गर्नको लागि कुम्भ राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। र त्यसैगरी तपाईँ सवारी साधन, गाडीहरू केही चढ्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ भने 2077 सालमा चाहिँ कुम्भ राशि हुने मान्छे व्यक्तित्वहरू आउनुभएको यहाँहरू सबैलाई फलाम चाहिँ राम्रो मानिएको छ। तपाईँ गाडीहरू किन्न सक्नुहुन्छ। यदि तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ, घर बनाउनु भएको छैन भनेपछि जग्गा जमिन किन्ने र घर बनाउनको लागि पनि कुम्भ राशिको लागि 2077 साल चाहिँ राम्रो र सुखद मानिएको देखिन्छ। र यसरी हेर्दाखेरि नाता कुटुम्ब आफन्तको साथ र सहयोग चाहिँ कुम्भ राशिलाई 2077 सालमा प्राप्त रहन सक्ने नै देखिन्छ। र त्यसै गरी विशेष गरेर पुर्ख्यौली सम्पत्तिको प्रयोग गरेर केही कामहरू गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। र विशेष गरेर तपाईँले चाहिँ 2077 सालमा नराम्रो सोच्ने शत्रुहरूलाई परास्त गर्दै अगाडि बढ्न सक्ने चाहिँ तपाईँको देखिन्छ है। र विशेष गरेर यो कुम्भ राशिलाई पनि साढे साती शनि भन्ने ग्रह छ, त्यो ग्रहको कारणले गर्दा 77 सालमा केही काम ढिला सुस्ती चाहिँ अवश्य बनाउँछ। अनावश्यक विवादबाट जोगिनुहोला र काम ढिला सुस्ती हुनेबाट चाहिँ विशेष जोगिनुहोला। यति कुरामा चाहिँ विशेष कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ यो सावधानी रहनुपर्छ। र यहाँको शनि भन्ने ग्रह जुन चलिरहेको अवस्था रहेको हुनाले प्रत्येक शनिबार शनिबार भ्याउनुहुन्छ यहाँले पिपलमा जलहरू चढाउने, माछा मासु लसुन प्याजहरू नखाने, विशेष यस्तो कार्यहरू गर्न सक्नुहुन्छ। र अर्को कुरा के पनि गर्न सक्नुहुन्छ भने शनिबारको दिन पारेर शनि भन्ने ग्रहको ग्रह जापहरू पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने आजै कामहरू छिटो बन्ने, राम्रो सफलता प्राप्त गर्न सकिन्छ। र दाजुभाइसँगको सम्बन्ध चाहिँ राम्रै रहने भयो। साहस पराक्रममा कुम्भ राशिको लागि 77 सालमा राम्रो छ, आत्मविश्वास पनि राम्रो बढ्ने भयो। र पढाइको क्षेत्रमा विदेश जाने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो, र यदि विदेशमा गइसक्नु भएको छ तपाईँलाई त झनै राम्रो भयो। र व्यापार व्यवसायको क्षेत्रमा, कृषि उत्पादनको क्षेत्रमा र धातुजन्य विलासिताको व्यापार व्यवसायको क्षेत्रमा तपाईँ लाग्नुभएका कुम्भ राशिका जति पनि व्यक्तित्व रहनुभएको छ तपाईँहरू सफलता प्राप्त गर्न सक्ने खालको चाहिँ वर्ष रहेको छ यो 2077 साल। यसरी हेर्दाखेरि कुम्भ राशिको लागि 2077 सालमा भाद्र महिना, पुस महिना र माघ महिना, यी महिनामा आर्थिक उत्पादनको दृष्टिकोणले चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ र काम पनि सफलता प्राप्त गर्न सक्ने राम्रो रहेको छ। र विशेष गरेर मुद्दा मामिलाको क्षेत्रमा रहनुभएका कुम्भ राशि व्यक्तिहरूको लागि यो मुद्दा मामिलामा विजय हासिल गर्न सक्नुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सकिन्छ। र भूमि, जग्गा, जमिन आदि इत्यादिबाट पनि राम्रो छ। परिवार आफन्तको पनि सहयोग रहन सक्ने देखिन्छ। यसरी हेर्दाखेरि तपाईँ प्रेम विवाहको क्षेत्रमा पनि बाँधिनु भएको छैन र विवाहमा बन्धनमा बाँधिन चाहनुहुन्छ, कुम्भ राशि विवाह बन्धनमा बाँधिनेहरूको लागि 2077 साल राम्रो छ। र दाम्पत्य जीवनमा बाँधिसक्नु भएको छ, पारिवारिक समस्याहरू छ भने त्यसलाई चाहिँ सुल्झाउँदै अगाडि बढ्न सक्ने कुम्भ राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहन सक्ने खालको देखिन्छ। यसरी हेर्दा विशेष गरेर यो 2077 सालमा कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ तपाईँहरूको लागि सामाजिक, आर्थिक, शैक्षिक, पारिवारिक नेतृत्वदायक भूमिका, जागिरी, नोकरी हरेक कुरामा हेर्दाखेरि 76 सालभन्दा राम्रो प्रगतिको वर्षको रूपमा चाहिँ रहेको देखिन्छ। राम्रो सफलता छ। 77 साल त्यति कुम्भ राशिको लागि नराम्रो मानिएको चाहिँ छैन। यसरी त्यसकारण यहाँको चाहिँ 2077 साल धेरै सुखद बितोस्, हामी यो शुभकामना व्यक्त गर्छौँ। र एउटै भिडियोमा यो धेरै लामो कुराहरू राख्न असम्भव भएको हुनाले हामी यस ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यो कुम्भ राशिको बारेमा समग्र जन्मेदेखि मरन्जेलसम्मको अवस्था के रहन्छ, कति कति वर्षमा तपाईँ सुखद रहन्छ, के पेसा व्यवसाय गर्ने, धेरै कुराहरू हामी जोड्नेवाला छौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो यो ज्योतिष टेलिभिजन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने तपाईँले नयाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने 2077 सालको कुम्भ राशि हुने व्यक्तिहरूको लागि भविष्यवाणी यति नै रहेको छ। म युवा ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको दिन सुख बितोस्। नमस्ते, जय होस्।